अन्तर्राष्ट्रिय मामिलामा ओली र प्रचण्ड उभिए एकैसाथ। नेपाल भू राजनीतिको चपेटामा परेको बेला दुई ठूला कम्युनिस्ट पार्टीको केन्द्रीय समिति बैठक चलिरहेको छ। एकै दिन पुस 21बाट सुरु बैठकले नेपालको कम्युनिस्ट राजनीति र देशकै राजनीतिक अवस्थाको दिशा निर्देशन गर्ने अनुमान गरिएको छ। दुई ठूला कम्युनिस्ट पार्टीमध्ये एमाले सत्तामा छ भने माओवादी केन्द्र विपक्षमा। दुई ठूला कम्युनिस्ट पार्टीमध्ये एमाले सत्तामा छ भने माओवादी केन्द्र विपक्षमा। दुई दलका बैठकमा हुने गतिविधि र निर्णयलाई सबैले चासपूर्वक हेरिरहेका छन्। खास गरी अन्तर्राष्ट्रिय मामिलामा के निर्णय गर्छन् भनेर देशी विदेशी शक्तिले यी बैठकलाई महत्व दिइरहेका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी बैठकमा प्रस्तुत गरेका राजनैतिक प्रतिवेदनले पार्टीको अन्तर्राष्ट्रिय सम्बन्धबारे धेरै कुरा स्पष्ट पारेका छन्। नेपालको भू राजनीतिक परिदृश्यमा ओली चीनतिर र प्रचण्ड भारततिर ढल्केको देखिए पनि केन्द्रीय समितिमा प्रस्तुत दस्तावेजले एक ठाउँमा उभिएको देखाउँछ। उनीहरूले अमेरिका, चीन, भारत, श्रीलंका, बंगलादेश लगायत इजरायल हमास द्वन्द्वमा एउटै धारणा बनाएका छन्। सरकारको नेतृत्वमा रहेको एमालेसँग भारत र अमेरिकाको सम्बन्ध राम्रो देखिएको छैन। ओलीले आफूलाई चीनसँग नजिक उभ्याएको देखिएको छ। अमेरिकामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट र चीनसँग बीआरआई सहयोग ढाँचा बीआरआई फ्रेमवर्कमा भएको प्रधानमन्त्री ओलीले महत्व दिएका छन्। त्यस्तै प्रचण्डले पनि आफ्नो राजनीतिक प्रतिवेदन मार्फत माओवादीलाई चीन निकट देखाएका छन्। उनले चीनलाई पश्चिमा राष्ट्रहरूले चारैतिरबाट घेरा हालिरहेको र उसले गरेको प्रगतिलाई दबाउन खोजेको दावी गरेका छन्। नेपालको भू राजनीतिक अवस्थाबारे ओलीले भनेका छन्, विगत केही समय यता खलबलिएको, असन्तुलित रहेको र कमजोर अवस्थामा पुर्याइएको बाह्य सम्बन्धलाई सरकारले सन्तुलनमा ल्याउन र राष्ट्रिय हितको रक्षा एवं स्वाभिमान अभिवृद्धिका लागि सरकारले केही महत्वपूर्ण काम आरम्भ गरेको छ। ओलीले आफ्नो राजनीतिक प्रतिवेदनमा अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा 1500 भन्दा बढी शब्द खर्च गरेका छन्, तर त्यहाँ भारत र अमेरिकासँग बिग्रेको सम्बन्धको बारेमा केही उल्लेख गरेका छैनन्। बदलिँदो भू राजनीति, भू अर्थनीति र शक्ति राष्ट्रहरूका प्रतिस्पर्धाका बीचमा नेपालको राष्ट्रिय स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको रक्षा गर्ने अभिभारा थप जटिल बन्दै गएको बुझाइ ओलीको छ। भू राजनीतिमा आएका बदलावलाई संवेदनशील दृष्टिले हेर्दै राष्ट्रिय हित रक्षाका लागि सजग भएर अगाडि बढ्नुपर्ने उनले भनेका छन्। यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले पनि आजको अन्तर्राष्ट्रिय परिस्थिति, नयाँ भू राजनीतिक द्वन्द्वका साथै नयाँ ध्रुवीकरण राजनीतिक प्रक्रियाबाट गुज्रिरहेको बताएका छन्। उनले बैठकमा मौखिक रूपमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै पछिल्लो समय चीनले असाधारण सफलता हासिल गरेको र त्यसलाई रोक्न पश्चिमा साम्राज्यवादले आफूलाई इन्डो प्यासिफिक क्षेत्रमा केन्द्रित गरिरहेको आरोप लगाएका छन्। उनले नेपालमा देखिएको भू राजनीतिक द्वन्द्वबाट जोगिन असंलग्न राष्ट्रनीतिमा टेक्दै आफ्नो शक्ति निर्माण गर्नुपर्ने धारणा राखेका छन्। अमेरिका, भारत, अस्ट्रेलिया र जापान गरी चार देशीय गठबन्धन क्वार्क र अमेरिका, बेलायत, अस्ट्रेलिया गरी तीन देशीय गठबन्धन इन्डो प्यासिफिक लगायत विभिन्न गठबन्धनले चीनलाई विश्व शक्ति हुनबाट रोक्ने प्रयास गरिरहेको दावी प्रचण्डले गरेका छन्। चीनले विश्वमा आफूलाई शक्तिशाली कायम राख्न अगाडि बढिरहेको र अमेरिका तथा डलरको प्रभुत्व अन्त्य गर्नेतिर लागेको उल्लेख उनले गरेका छन्। ओलीले आफ्नो राजनीतिक प्रतिवेदनमा अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा 1500 भन्दा बढी शब्द खर्च गरेका छन्, तर त्यहाँ भारत र अमेरिकासँग बिग्रेको सम्बन्धको बारेमा केही उल्लेख गरेका छैनन्। जबकि गत भदौ 13 गते बसेको सचिवालय बैठकमा ओलीले भनेका थिए, संसारभर नै अमेरिका र भारतको बोलबाला छ। नेपालमा पनि चलखेल गर्ने र अराजकता मचाउने प्रयास भइरहेको छ। उनीहरूको तरिका पहिला नेतृत्वलाई खुम्च्याउने अनि पार्टी र आन्दोलनमाथि आक्रमण नै गर्ने हो। त्यस अन्तर्गत नेपालमा वितण्डा मचाउने पक्षमा छन्। इपिजी र सीमा समस्यामा मौन। प्रधानमन्त्री ओलीले इपिजी प्रतिवेदन तथा फुच्चे नक्साको कुनै सन्दर्भ समेत उल्लेख गरेका छैनन्, जबकि उनी प्रधानमन्त्री नियुक्त भएको एक महिनापछि इजिबी प्रतिवेदन सार्वजनिक गर्न तथा सीमाको विवाद समाधान गर्न भारतलाई दबाव दिएका थिए। पछिल्लो समय आफूलाई भारत नजिक राखेका प्रचण्डले पनि इपिजी प्रतिवेदन, सीमा समस्या लगायत विषयमा केही धारणा राखेका छैनन्। बरु उनले अमेरिकाको पछिल्लो राजनीतिले विश्वमा ठूलो अनिश्चितता प्रकट भएको बताएका छन्। ठूला राष्ट्रहरूको बीचमा नयाँ खालको द्वन्द्व देखिने र त्यसले कस्तो अवस्था सिर्जना गर्छ त्यो भन्न सकिने अवस्था नरहेको उनको भनाइ छ। प्रचण्डले श्रीलंका तथा बंगलादेशमा मिसिएको भू राजनीतिबाट नेपालले शिक्षा लिनुपर्ने बताएका छन्। विश्वमा पछिल्लो समय जति पनि चुनाव भएका छन् ती सबैमा 80% सत्तापक्षीय दलले आफ्नो जनमत गुमाएको धारणा उनले राखेका छन्। त्यस्तै ओलीले बंगलादेशको राजनीतिक भविष्य कस्तो हुन्छ भन्ने स्पष्ट संकेत देखा परेको उल्लेख गरेका छन्। बंगलादेशको घटनाक्रममा कतिपय भू राजनीतिक चासो पनि अस्वाभाविक रूपमा प्रकट भएको उनको भनाइ छ। नयाँ राष्ट्रपतिले पदभार ग्रहण गरेसँगै अमेरिका कसरी अगाडि बढ्छ भन्ने कुराको प्रभाव विश्व राजनीतिमा गहिरो गरी पर्ने भनी ओलीले प्रचण्ड जस्तै आशंका व्यक्त गरेका छन्। ओलीले श्रीलंकाको राष्ट्रपति निर्वाचनमा वामपन्थी नेता कुमारा देसानायक निर्वाचित भएको जनाएका छन्। प्रतिकूल अवस्थामा जनता विमुक्ति पेरामुनाका कमरेडहरूले हासिल गरेको यो सफलताको विशेष महत्व रहेको उनले उल्लेख गरेका छन्। प्रचण्ड जस्तै ओलीले पनि अमेरिकी राष्ट्रपति निर्वाचनले विश्वासको राजनीतिमा अनिश्चितता प्रकट गरेको आशा व्यक्त गरेका छन्। ट्रम्पको विजय एवं विदेशी उत्पादनमा अतिरिक्त भन्सार लगाउने संरक्षणवादी नीतिहरूको घोषणा, पानामा नहर, क्यानाडाका कतिपय भूभाग र ग्रीनल्यान्डलाई नियन्त्रणमा लिने चेतावनी र दशौं लाख आप्रवासीलाई अमेरिकाबाट बाहिर निकाल्ने बाचाले विश्व राजनीति र अर्थतन्त्रलाई तरंगित गरेको ओलीले उल्लेख गरेका छन्। नयाँ राष्ट्रपतिले पदभार ग्रहण गरेसँगै अमेरिका कसरी अगाडि बढ्छ भन्ने कुराको प्रभाव गहिरो गरी पर्ने भनी ओलीले प्रचण्ड जस्तै आशंका व्यक्त गरेका छन्। संरक्षणवादले नयाँ ढंगको व्यापार युद्ध र आपूर्ति श्रृङ्खलामा अवरोध हुन सक्ने आकलन प्रधानमन्त्री ओलीको छ। ओलीले भनेका छन्, अमेरिका चीन तनावको प्रभाव नेपालमा कस्तो पर्नेछ भन्ने कुरालाई पनि हामी सूक्ष्म ढंगले अध्ययन विश्लेषण गर्नुपर्छ। त्यति मात्र होइन, अमेरिका युरोप केन्द्रित विश्व व्यवस्था बिस्तारै कमजोर हुँदै जाने कुरामा ओली र प्रचण्डको एउटै धारणा आएको छ। अमेरिकादेखि युरोप केन्द्रित विश्व व्यवस्था कमजोर हुने र एसियाको उदय हुँदै जानु, G7 अर्थतन्त्रलाई ब्रिक्स अर्थतन्त्रले पछाडि पार्नु र डलरको विकल्पमा ब्रिक्स मुद्राको विमर्श र स्थानीय मुद्रामा कारोबार सुरु हुनुलाई पनि मसिनो गरी बुझ्नुपर्ने ओलीको धारणा छ। अमेरिका र युरोपको वर्चस्व खस्किँदै जाँदा चीन, कोरिया, भारत जस्ता देशले अग्रता लिनुलाई पनि मसिनो ढंगले खेलाउनु पर्ने अवस्था आएको उनले बताएका छन्। चीन र भारतबीच झण्डै 4 वर्षपछि सीमा तनाव अन्त्य गर्ने विषयमा संवाद भएको र उनीहरूबीच भएको 6 बुँदे सहमतिलाई ओलीले नेपालको हितमा रहेको भनेका छन्, जबकि त्यो सम्झौताको 6 नम्बर बुँदामा कैलाश मानसरोवरको यात्रा पुनः सुरु गर्ने भनिएको छ। भारत सरकारका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चिनिया विदेश मन्त्री वाङ यी बीच सन् 2024 डिसेम्बर 18 अर्थात् नेपाली डेट अनुसार पुस 2081 पुस 3 गते चीनको बेइजिङमा भएको छलफल अनुसार मानसरोवर यात्रा पुनः सुरुवात गर्ने सहमति भएको हो, जबकि सो सहमतिमा भारत र चीनले नेपालसँग कुनै सल्लाह वा सोधखोज गरेका छैनन्। चीन र भारतले नेपालसँग यो विषयमा कुनै समन्वय नगर्दा पनि प्रधानमन्त्री ओलीले सो सहमति नेपालको हितमा रहेको भनेका छन्।